फिल्म खबरमा स्वागत छ राम दाई।
धन्यवाद।
व्यस्तता केमा छ दाई आजकल?
व्यस्त अहिले अब हामी आज यो घामपानी टाइटल अनाउन्स गर्दैछौँ नयाँ चलचित्र सिनेमा आर्टबाट। त्यसको प्रि प्रोडक्सनमा हामी लागिरहेछ। बाँकी चाहिँ अब पुरानो डुङ्गाको प्रमोसन काम स्टार्ट हुँदैछ। तपाईँको चाहिँ नि अब त्यसको पोस्ट प्रोडक्सनको बाँकी कामहरू अगाडि बढाउँदैछौँ।
अनि पुरानो डुङ्गा मङ्सिर 10 गते ख्याउँदै हुनुहुन्छ, त्यो डुङ्गा ख्याउनको लागि कतिको सहज असहज छ दाई?
होइन, यस्तो छ, हामीले खियाउने चिज खासमा यो पुरानो डुङ्गा खियाइसकेका छौँ होइन। अब त्यो दर्शकको हातमा छ होइन। आशा गरौँ हावाहुरी चलेन भने, वेदर राम्रो भयो भने राम्रैसँग पार हुन्छ।
मङ्सिर 10 गते हावाहुरी नचल्ला सायदै, राम्रोसँग पार होला। अनि गीत भाइरल बनेको छ निर यति बेला, एकदमै धेरै कभर गीतहरू पनि आइरहेका छन्। ती कभर गीतहरू त्यति धेरै आउँछन् अनि निर गीत यति धेरै सफल हुन्छ भनेर कहिल्यै सोच्नु भएको थियो गीत फिल्ममा राख्नुभन्दा अगाडि?
होइन, यो अब पपुलारिटीको सवालमा चाहिँ कस्तो हुन्छ भने तपाईँको सबैले आफ्नो आफ्नो काम राम्रै गरौँ, पपुलारिटीमा ल्याउँ, लोकप्रिय बनाउँ, राम्रो बनाउँ, सबैको राम्रो रेस्पोन्स मिलोस् भन्ने सबैको उद्देश्य हुन्छ होइन। अब यो गीत चाहिँ के हो भन्दाखेरि केटाले केटीलाई फकाउने एउटा सिक्वेन्सको रूपमा हामीले म्युजिकल्ली स्टोरी बिल्डअप गरौँ त्यो पार्ट भनेर कालीसँग स्क्रिप्टमै बसेर डिस्कस गरेर बनाएको। अनि फर्स्ट टाइम जब कालीले त्यो ट्युनिङ ल्याएर सुनायो त्यसपछि त्यतिखेरै हामीलाई धेरै हदसम्म आशा चाहिँ थियो होइन। अब त्यो आशाभन्दा अलिक बढी नै हो कि जस्तो पनि लागेको छ होइन। जस राम्रो भइरहेछ, अडियन्सहरूले गीत मन पराइदिइरहेको छ। अहिले हामीलाई खास गरी पुरानो डुङ्गाको अब प्रमोसन नै चाहिएको हो, त्यो प्रमोसनमा यो गीतले ठुलो सहयोग गरेको छ।
प्रमोसनको लागि त सहयोग भएको छ, साथमा कलाकारहरू पनि स्टार नै लिनुभएको छ, सफल डिरेक्टर पनि हुनुहुन्छ। ती स्टार कलाकारहरूलाई डिरेक्ट गर्नको लागि अनि सफल डिरेक्टर बन्नको लागि चाहिँ एउटा डिरेक्टरले निभाउनु पर्ने भूमिका चाहिँ के रहेछ?
भूमिका निभाउनु पर्ने भन्दा त मुख्य कुरो अब यो क्रिएटिभ स्टेटमेन्ट हो होइन। तपाईँको मैले गरेको काममा अर्थात् मैले ल्याएको आइडियामा, मैले गरेको डिजाइनमा चाहिँ नि एउटा टिममा बसेर साथीहरूले जसरी कन्सल्ट गर्नुहुन्छ, उहाँहरू जसरी इन्भल्भ गर्नुहुन्छ, मुख्य कुरो हाम्रो टिमले अहिलेसम्म गरेको कामहरूमा अब थोर बहुत कमी कमजोरी भए पनि, कमेन्टहरू आए पनि अहिलेसम्म अब व्यावसायिक हिसाबले पनि र क्रिटिकल्ली पनि एउटा लेभलसम्म सक्सेस नै छ होइन। अब भोलि गएर तपाईँको अब गरेको कामहरू आश गरे अनुसार भएन भने त्यतिखेर अनुभव होला त्यो कुराहरू चाहिँ होइन। तर अहिलेसम्म हामीले गरेको मेहनत अनुसार तपाईँको सन्तोषजनक नै पाएको छु भनौँ न, बजारबाट, अडियन्सबाट रेस्पोन्स चाहिँ।
रेस्पोन्स पनि सकारात्मक पाउनु भएको छ, फिल्म पनि राम्रो बनेको छ, ट्रेलर धेरै रुचाइएको छ, त्यहाँबाट पनि थाहा हुन्छ। अन्तिममा चाहिँ फिल्मी खबर हेर्नुभएका यहाँका दर्शक श्रोताहरूलाई पुरानो डुङ्गा ख्याउनको लागि, हलसम्म आउनको लागि अनि समग्र रूपमा के भन्न चाहनुहुन्छ?
तपाईँले पुरानो डुङ्गाको विषयमा तपाईँको यो जहिले निरजैले रिसाउने गीतको सवाल के अरे सन्दर्भमा तपाईँको फिल्मी खबरबाट चाहिँ नि, फिल्मी खबर नै होइन, तपाईँको फिल्मी खबरबाट चाहिँ नि अब मलाई कुरा गर्ने मौका दिनुभयो, जिज्ञासा राख्ने मौका दिनुभयो, धन्यवाद। र हेर्ने दर्शकहरूलाई अब मङ्सिर 10मा फिल्म रिलिज हुँदैछ, प्रतीक्षामा रहनुहोस्। हामीलाई आशा छ तपाईँहरूकोलाई हामी निराश बनाउँदैनौँ होइन। मङ्सिर 10 गते आएर फिल्म हेरिदिनुहोस्, कमी कमजोरी औँल्याइदिनुहोस्, राम्रो पक्षहरूको पनि तपाईँको के छ त्यसको पनि प्रोत्साहन गरिदिनुहोस्। त्यही हो, धन्यवाद।
Thank you so much.